Okay, good morning everyone. सबै साथीलाई नमस्कार छ, गुड मर्निङ छ। 2082 आज वैशाख महिनाको पहिलो दिन यहाँ सबैलाई आदरणीय सर म्यामहरूलाई उत्तरोत्तर सुस्वास्थ्य र समृद्धिको धेरै धेरै शुभकामना सहित हेल्प नेपालको प्लेटफर्मबाट वैश्विक विजय पथ टिमबाट हामी प्रस्तुत जुन रेगुलर जुम सेसनमा हामीले जुन सप्लिमेन्टको बारेमा प्रस्तुत गर्दै आइरहेका छौँ, यहाँहरूको आर्थिक उन्नतिको साथमा हजुरको जुन स्वास्थ्यको सबभन्दा ठुलो लाभ लिँदै हेल्थ लिभिङ नेपालको सिस्टमबाट उपलब्ध सप्लिमेन्टमध्ये आज हामी कर्क्युमिन प्लसको बारेमा यहाँहरूको बिचमा चर्चा गर्दैछौँ। आउनु साथीहरू, आज हामी समयलाई एकदम ध्यान मध्यनजर गर्दै आज हामी कर्क्युमिन प्लसको बारेमा जान्नेछौँ। My dear friends, कि यो कर्क्युमिन प्लस भनेको यहाँलाई थाहा छ कि हेल्थ नेपालको सिस्टममा उपलब्ध सम्पूर्ण सप्लिमेन्टहरू 100% नेचुरल पेथीमा आधारित छन्। यो औषधि होइन र यसले कुनै पनि मानव शरीरलाई कहिले पनि असर गर्दैन। 100% नेचुरल छ र यो सप्लिमेन्ट अथवा यो खाद्यपूरक आहार कन्ज्युम गर्नाले खानाले हाम्रो शरीरलाई सबभन्दा ठुलो पोजिटिभ भाइब दिन्छ, जसले हामीलाई हेल्थी बनाउनको लागि सबभन्दा ठुलो सपोर्ट दिन्छ। My dear friends, आजको युगमा सबभन्दा ठुलो च्यालेन्जको विषय हेल्थ बनेको छ। हरेक घरमा कुनै न कुनै व्यक्ति सदस्य एउटा रोगको शिकार बनेको छ र त्यो कारणले गर्दा आज परिवार दुखी र समृद्ध परिवारमा पनि एउटा अमिलोपन र मनमा एउटा खिन्नताको सबभन्दा ठुलो अनुभव र बोध भएको छ। यसलाई दूर गर्नको लागि हेल्थ नेपालको तर्फबाट हामीले उपलब्ध जुन सप्लिमेन्टलाई विगत चाहिँ 20औं वर्षदेखि यसको बारेमा हामीले चाहिँ सुन्न पाएका थियौँ र चर्चाको विषय बनेको थियो र अहिले हेल्थ नेपालको सिस्टमबाट नेपाल सरकारको अधीनमा, नेपाल सरकारको जो पूर्ण अनुमतिमा यस कम्पनीले चाहिँ अब हाम्रो बिचमा ल्याएको कर्क्युमिन प्लसको बारेमा आज हामी चर्चा गर्न गइरहेका छौँ। आउनुहोस् यसको बारेमा जानौँ। My dear friends, curcumin plus भनेको नेपालीमा शुद्धसँग भन्ने हो भने बेसारको आत्मा भनिन्छ। बेसार आफैमा एक किसिमको एन्टिब्याक्टेरियल, एन्टिफङ्गल हो। यो हाम्रो परापूर्व कालदेखि नै बेसार एकदमै ठुलो लाभको रूपमा लिने गरिन्थ्यो। जब हामी गाउँ परापूर्व गाउँलाई पनि गाउँमा यसको सबभन्दा ठुलो लाभ हामीले पाएका छौँ। जस्तै खुट्टा भाँचिँदा, मर्किँदा अथवा रुगाखोकी लाग्दा, ठुल्ठुला चाहिँ जुन भाइरल रोगहरू लाग्दाखेरि हामीले यो बेसारलाई दुधमा राखेर हामीले खाएको पिएको, मनतातो पानीमा राखेर खाएको पिएको हाम्रो यो विगत छ, सबैहरूलाई थाहै छ। यो परापूर्व कालदेखि यो सबभन्दा ठुलो टर्मेरिक पाउडरको रूपमा युज गरिएको छ। इङ्ग्लिसमा टर्मेरिक पाउडर भनिन्छ, राइट। तर एउटा कुरा यहाँ हामीले ख्याल गर्नुपर्छ कि बजारमा उपलब्ध भएको बेसारको जुन रङ छ त्यो रङ मात्रै हो, त्यसमा चाहिँ कर्क्युमिन प्लस झिकिएको हुन्छ। कर्क्युमिन प्लस भनेको बेसार भाँच्दाखेरि बिचमा जुन रातो भाग देखिन्छ त्यसलाई कर्क्युमिन भनिन्छ। त्यो बेसारको आत्मा हो, नेपालीमा बेसारको आत्मा भनिन्छ। 1000 केजी बेसारमा जम्मा 1 किलो कर्क्युमिन मात्रै उपलब्ध हुन्छ। त्यस कारणले गर्दा यसको महत्त्व र यसको गुणको बारेमा जानौँ। My dear friends, यहाँलाई थाहा छ, आदरणीय सर म्यामहरूलाई पनि जानकारी गराउँ कि आज हाम्रो जुन मौसमले हामीलाई च्यालेन्ज गरेको छ, रुगा लाग्नु, घाँटी सुक्नु, टन्सिल हुनु, सुक्खा खोकी लाग्नु, अनि चाहिँ जुन किसिमको चाहिँ यो ठुलो एउटा नाक बन्द हुने समस्या भयो, अनि पिनासको समस्याहरू भए, इन्टरनल ब्लिडिङ हुनु, पाठेघरमा समस्या हुनु, पोस्टिसको प्रब्लम हुनु, राइट, यो पाइल्सको प्रब्लम हुनु र आन्द्रामा जुन इन्टरनल ब्लिडिङ हुनु, यो समस्याबाट हामीले छुटकारा पाउनको लागि, त्यो हुन नदिनको लागि हामीले यो कर्क्युमिन प्लसको प्रयोग गर्न सक्छौँ। यो 100% नेचुरल छ र 100% यो प्राकृतिक शुद्धतामा आधारित छ। आउनुहोस् यसको बारेमा जानौँ। कर्क्युमिन प्लसलाई कैयौँ अलग अलग रूपमा कैयौँ सम्भावित स्वास्थ्यमा लाभहरूको लागि विश्वमा मान्यता दिएको छ। यसमा एन्टिअक्सिडेन्ट र एन्टी इन्फ्लेमेटरी गुण हुन्छ। यसैले शरीरको भित्री र बाहिरी चोटलाई ठिक गर्न मद्दत गर्छ। इभन क्यान्सर जस्तो डरलाग्दो रोगलाई पनि यसले रोकथाम गर्नलाई मद्दत गर्छ र त्यसबाट हुने प्रभावलाई चाहिँ सबभन्दा ठुलो बचाउनलाई मद्दत गर्छ। My dear friends, यसको सेवन गर्नाले मैले अहिले भनेका सम्पूर्ण जुन अप्ठ्याराहरू छन् त्यसबाट हामी मुक्ति निजात पाउन सक्छौँ, मुक्ति दिलाउन सक्छौँ। जस्तै पाचन प्रणालीलाई राम्रो बनाउन मद्दत गर्छ, आन्द्रामा टाँसिएर बसेको मैलोलाई सफा गर्न फाल्नलाई मद्दत गर्छ, ग्यास, कब्ज, एसिडिटी समस्यालाई जरैबाट निकाल्नलाई मद्दत गर्छ, राइट, र पाइल्सको समस्याको लागि र पाचन र मेटाबोलिजमलाई रेगुलर गर्नलाई मद्दत गर्छ। योभन्दा अझै यसको ठुलो गुणहरू घाँटी खसखसाउने, सुक्खा खोकी आउने, टन्सिल हुने, नाक बन्द हुने र पुरानाभन्दा पुराना पिनासहरू र जस्तो इन्टरनल ब्लिडिङ भएको समस्याको लागि यो एक रामबाण अचुक यो एउटा प्राकृतिक गुणले भरिपूर्ण अमृत हो। यसलाई कर्क्युमिन प्लस भनिन्छ र यसको सेवन हजुरलाई जुन समस्या भइरहेको छ, खोकी लाग्ने, टन्सिल हुने, घाँटी खसखसाउने, घाँटी स्वर बन्द हुने, नाक बन्द हुने, पिनासको समस्याहरू भए, इन्टरनल ब्लिडिङको कुराहरू छन्, यस्तो हुन नदिनको लागि हामीले बिहान बेलुका खाना खाएको 15 मिनट पछाडि बिहान बेलुका एक क्याप्सुल मनतातो पानीमा यसलाई खान सक्छौँ, लिन सक्छौँ भने जसलाई समस्या भएको छ उहाँहरूले।
बिहान 2 क्याप्सुल, बेलुका सुत्नुभन्दा अगाडि 3 क्याप्सुलसम्म पनि लिन सक्नुहुन्छ मनतातो पानीमा। यसो गर्नाले हजुरको जुन किसिमको भाइरल खोकी, हल्का ज्वरो अथवा हजुरको जुन घाँटी खसखसाउने, टन्सिल जुन समस्या छ, नाक बन्द हुने, राइट, स्वर बस्ने, भाँसिने, यो समस्याबाट हजुरले एक हप्ताभित्र हजुरले आफ्नो निजात अथवा शरीरलाई हेल्दी बनाउन सक्नुहुन्छ। त आउनुहोस्, यसलाई प्रयोग गर्नुहोस् र स्वास्थ्यको साथमा हजुरले यसबाट वेल्थ पनि कमाउन सक्नुहुन्छ। यसको बारेमा अन्य भिडियोहरू हजुर पनि भन्नेछन्। यसको लागि धन्यवाद दिँदै हजुरलाई यो वर्ष 2082 फलिफाप, सुखमय, समृद्धिमय र प्रगतिमय होस् भन्न चाहन्छु। म Indra Shrestha, universal crown director, अहिलेको लागि बिदा लिन चाहन्छु। Thank you, wish you well.
Thank you, sir. Thank you.